एउटा यस्तो फाट छ जहाँबाट क्षितिज पनि क्षितिजमै देखिन्छ, आकाश पनि आकाशमै देखिन्छ। उल्लु बनायो चाहिँ भन्नु पाइँदैन नि है। अनि आकाश आकाशमा नदेखेर जमिनमा देखिन्छ त? तर देखिन्छ नि। कहाँ देखिन्छ भने पानीको तलाउमा देखिन्छ नि, सङ्लो पानीमा। हो त्यस्तै सङ्लो चाहन्थे तिमीलाई, तर जतिपल्ट तिमीलाई हेर्थे ऐना झैँ आफूलाई हेर्थे तिमीमा, तिमी उतिपल्टै घमिलिँदै जान्थ्यौ। संसारमा सबैभन्दा सजिलो कुरा त अरूलाई आरोप लगाउनु पो हो त है। हो त्यही आरोप लगायो भन्न मन थियो, तर त्यति बेला तिमी मेरो समीपदेखि बहुत दूर थियौ। तिमी मलाई सग्लो चाहन्थ्यौ होला, तर धमिलो पनि तिमी आफूले बनायौ। तर यो कुराको तत्त्वज्ञानीको तिमीलाई थिएन, किनकि तिमीले मलाई पानी नै सम्झ्यौ र पानीलाई नै अँगाल्न खोज्यौ। तर म पानी थिएन, तिमीले आफ्नो हृदयको मस्तिष्कमा बनाएको एउटा चित्र थिएँ। तिम्रो मनको आकारमा अटाउन सक्ने भावना थिए, कविले लेख्न सक्ने कविता पो थिएँ कि वा। यति भनेर उसले आफ्नो च्याट बक्सबाट मलाई ब्लक गरे। सोझै ब्लक नै किन भए त? यो प्रश्नको उत्तर तिमीसँगै खोज्ने मन थियो र छ पनि। तिमी त कस्तो बेर जस्तो अप्ठ्यारो छौ है? यो प्रश्न फेरि उसैले गरेकी थिए। थाहा छैन किन म उसका लागि यति महत्त्वहीन भए या महत्त्वपूर्ण भए। बारम्बार ब्लक हुँदा महत्त्वहीन भएको बोध हुने र बारम्बार अनब्लक हुँदा महत्त्वपूर्ण हुने, यो दुविधाले अचेटिरह्यो। उसको प्रश्नपछि म आफूलाई क्षितिजबाट देखिन सक्ने फाट बन्न मन लाग्यो। आफ्नो मनलाई उसको हरेक प्रश्न थेग्न सक्ने गरी बिछ्याइदिए। हृदयलाई सोकोमल मलमल जस्तो बनाइदिए र उसका हर प्रश्नहरू थेगिरहे। लाग्थ्यो म विषयमा तर्कपूर्ण बहस गर्न सक्छु, तर उसको अघि एउटा स्कुले बालक जो आफ्नो मिसको अघि पाठ्यक्रमका प्रश्नहरूले थिचिए जस्तो जो उत्रिङ्काको आशामा घोसे मुन्टो पारेर उभिएको छ। आफूलाई जति सक्यो सजिलो बनाउन मन थियो, चौडा शङ्का जस्तो बनाउन मन थियो, फराकिलो राजमार्ग जस्तो बनाउन मन थियो, रङ्गशाला जस्तो समुद्र जस्तै विराट बनाउन मन थियो। त्यही यी सबै कुराहरू मनमनमै थिए। अब त ऊ बेसरी कट्किए। आफूलाई खुब हिरो सम्झिन्छौ है, आफू जस्तो कोही छैन जस्तो लाग्छ है। म झसङ्ग भएँ। उसले थुप्रै म्यासेजहरू लेखेर मलाई फेरि च्याटमा ब्लक गरिसकेकी रहेछ। तर यति बेला आफूले लेख्न मन थियो, भन्न मन थियो, को हौ तिमी, किन मलाई पिछा गरिरहेकी छौ, मैले तिम्रो लागि के गरिदिनु पर्ने, आइन्दादेखि मेरो पिछा छोडिदेऊ। तर यति क्रूर भएर म पनि त भन्न सक्दिनथेँ, तिमी अन्जान त होइनौ, तर म त्यही अन्जानमा पनि जानकार पनि त छैन। उसले चिनेको पनि थिएन, जानेको पनि थिएन र देखेको पनि छुइनँ, तर प्रेम गर्न थालिसकेको थिएँ। कुनै गणितीय हिसाब बेगर तिमी मेरो सम्बन्धको समीकरणमा बिनाशेष हल भइसकेकी थियौ। कुनै भाजकले बाँड्न सक्दैनथ्यो। कति तिम्रो अन्तर संस्करणमा शेष थिएँ कि हिसाबको कुनै दायरामा आउन सकेको थिएन, थाहा थिएन। यति कुरा भन्न मन थियो, मोबाइलको नोटप्याडमा लेखेर भ्याइसकेको थिएँ, तर पठाउन आँट आएन। ब्लक स्क्रोल गरेर इरेज गरिदिए। उसले भन्न मन थियो, गलक्क पाकेको मेवा जस्तो सजिलो हुन मन छ तिम्रो अघि, ताकि बोक्रासम्म तासिनु नपरोस्, सजिलै खान सक्नु तिमी। तिमीलाई भिर लाग्ने मेरो स्वभावमा प्रेमको लेस्नो हालेर मुटुसम्म उकाल्न मन छ। मेरो छातीको विराट फाटमा उभ्याएर तिमीले भनेको सुन्न मन छ कि आहा, कति हरियाली अनि कति बस्तिलो, कतिसम्म यो दिनको खोजीमा छु। आज बल्ल च्याटमा फेला परेकी उसलाई यी लेखिदिए, तिमी त घिउकुमारी जस्तै रहेछौ। मैले यति लेखेर सेन्ड गरिदेखि म्यासेज त सिन भयो, तर रिप्लाई भने आएन। धेरै बेर पर्खिँदा पनि रिप्लाई भएन। म अफलाइन भएँ। उसले लेखेकी रहेछ, तिमी कवि हौ कि क्या हो? मैले हाहा रियाक्ट गरिदिएँ र लेखेँ, कवि त थिइनँ, अब कवि बन्छु जस्तो लागेको छ। कसरी? तिमीले बनाएपछि। अनि कवि पनि मैले बनाएर बन्ने कुरा हो त? अघिसम्म एउटा स्कुले बच्चा जस्तो थिएँ, एउटा भिर जस्तो अप्ठ्यारो थिएँ। अब कवि पनि कसो नबनिएला र? उसले दुई आँखामा पानको पत्तावाला स्टिकरको मेरो छातीमा हानी। कविहरूसँग त नसकिने रहेछ है। मभन्दा अघि कुन चाहिँ कविसँग सकिनौ र? कविको कमी कहाँ छ र? एनिवे, मलाई कवि चेतना मनपर्छ, कविको प्रयोग मनपर्छ। कवि एउटा कवि मात्रै होइन, ऊ समय हो, भूत, वर्तमान र भविष्य एउटा प्रयोगशाला पनि हो। उसको कुराले म वाल्ल परे। अब के लेखौँ लेखौँ भयो, केही लेखिनँ। फेरि उसैले लेखी, मैले तिमीलाई पढिराखेकी छु, सुनिराखेकी छु। मैले केही रेस्पोन्स नगरेपछि ओठ लेब्रो पारेको स्टिकर पठाई र अफलाइन भएँ। 2 दिनसम्म उसँग कुरै भएन। उसको फोन नम्बर थिएन। अनलाइन ऊ आफै आएकी थिएन। ऊ अनलाइन आओस् र कुरा गरोस् लागेको थियो। बल्ल बल्ल तेस्रो दिन अनलाइनमा देखा परे। Hi, hello. सिधै तिमी को हौ भनेर सोध्न मन थियो। सन्चै? तिम्रो यादहरूको कारण। हजुर, मैले बुझिनँ नि। नबुझे चाहिँ गरी। केही बेरको कुरापछि उसलाई सोधे, को हौ तिमी? जवाफमा उसले भने, म तिम्रो हर कथाहरूको पात्र, तिम्रो कविताहरूको बिम्ब, तिम्रा भावनाहरूको हरफ। म अल्ल मल्ल परे, के हो के हो जस्तो लाग्यो। अनि किन फेक कुरा गरिराखेको त मसँग? सोधे। कुरा फेक होइन, तर माध्यम त फेक बन्यो। किन? वास्तविकतासँग मनमुटाव छ? छैन, डर छ। भन्नाले म तिमीले मलाई नचिनोस् जस्तो लाग्छ। तिमीले किन भनेर पनि सोध्नेछौ, तर म यसको जवाब दिने छैन। म केही बोलिनँ। तिमीले मलाई प्रेम गर्न छोड्छौ कि भन्ने डर छ। फेरि ऊ आफै बोली। म अन्त सन्टमा परे, केही बोल्न सक्ने आँटै पनि भइनँ। मैले तिमीलाई प्रेम कहिले पो गरेर? तिमी ब्रह्म छौ। तिमीले मलाई प्रेम त गर्यौ कि गरेनौ थाहा भएन, तर यो भ्रम चाहिँ होइन। यस्तो दावाका साथ बोलिरहेकी छे, मानौ ऊ मेरो प्रेमको हकदार छे। को हो भनेर मैले छुट्याउनै सकिनँ। मनभित्र आधी चल्यो। केही बेर आफूलाई सम्हाले। किन डर लाग्यो? हुन त तिमीले दुनियाँसँग प्रेमको नाटक गरेको हुन सक्छौ, कुन चाहिँ भनेर छुट्याउन गाह्रो भयो होला, होइन? अब म त झसङ्ग भएँ। आजसम्म कसैको प्रेममा पर्ने त्यस्तो सौभाग्य कहाँ मिल्नु मलाई। आफूले प्रेम गरे पनि गर्नुपर्नेहरूले नगरिदिएपछि म हरेक कदममा हारेर पनि दौडिन नथाकेको एउटा धावक जस्तो छु। यति कुरा मनमा खेलाएपछि उसलाई एउटा म्यासेज लेखेँ, तिमी साँच्ची को हो भन त? मैले भनिसकेँ त। तिमीलाई आफ्नै परिचयसँग डर लाग्छ हो? लाग्दैन, तर तिमीसँग लाग्छ। सायद आजसम्म म मान्छे नै छु, त्यसैले डराउनु पर्दैन। त्यो पनि ठुलो हृदय भएको एउटा मान्छे को मान्छे हुन त बेर लाग्दैन, तर आजसम्म को मान्छे बन्नु परेको छैन र बन्नु पनि पर्दैन होला सायद। मैले जीवनका हरेक यात्राहरूमा ठोकिन आइपुगेका या स्वयं म आफै ठोकिन पुगेका यस्तै थुप्रै मान्छेहरू सम्झिन थाले। कतै त्यसरी मैले स्वयं प्रेम नै गर्ने गरी कोही स्त्री प्रजातिसँग ठोकिए जस्तो त लागेन, या भनौँ सम्झना आइपुगेन। निकै दिनपछि एउटा मेसेज आइपुग्यो। हेलो कविजी, कस्तो छ तपाईँको श्यामालाई? हँ, कसरी थाहा भयो? म झस्किएँ। मेरी हुनै नसकेकी श्यामा, जो मदेखि बहुतै दूर भएकी थिए, जो सम्झनाबाट समेत मेटाइसकेकी थिए, हराइसकेकी थिए। कसैले सुनाएको थियो कि ऊ संसारमा छैन भनेर। म उसलाई कल्पनामा ल्याउनसम्म नआओस् चाहन्थे। मेरो हृदयले सम्म पनि चाल नपाओस् चाहन्थे। फेरि पनि उसको सम्झना दिएर मलाई किन टर्चर गरिरहेकी भन्न मन थियो। कतै अरूलाई भनेर आफूलाई हलुक्क हुने पनि त होइन। यही सम्झेर आफूलाई सम्झाएँ, आफूलाई हलुका बनाउँदै गरिरहेको थिएँ, सजिलो बनाउँदै गइरहेको थिएँ। फेरि को हो त्यो अन्जान जसले श्यामाको नाममा स्थूल छातीभित्र चलाइदिए? म पीडाले तटपिनु बाहेक विकल्प थिएन। उसले भन्न मन त लागेको थियो, श्यामा जो तिमी नाम लिइरहेकी छौ ऊ मरिसके, यो संसारमा छैन। मैले त बिर्सन पनि लागिसकेको थिएँ, मनैबाट हटाइसकेको पनि थिएँ, हृदयबाटै मेटाइसकेको थिएँ, मस्तिष्कबाटै त्यागिसकेको थिएँ, तर आँट आएन। मैले लेख्नै सकिनँ, लेख्नै लेखिनँ। किन बोल्नुहुन्न कविजी? कि उसलाई प्रेम गर्न पो छोड्नुभयो कि? कि श्यामाभन्दा पनि राम्री कोही सुन्दरीको आगमन भइसक्यो जीवनमा? तर तपाईँको श्यामा साँच्चीकै सुन्दर थिए। मलाई केही भन्नै आएन, बोल्नै आएन। को हो यति विघ्न मेरा बारे चासो राख्ने, वास्ता राख्ने? कि श्यामा त्यो दिनदेखि मेरी होइन भन्ने उसलाई थाहा छैन? यतिसम्मको कुण्डली जान्ने मान्छेलाई साँच्चै यति पनि थाहा छैन त? कि जानी जानी यसो गरिरहेकी छे? उसको श्यामाप्रतिको चासोले मलाई हिर्काइरहेको थियो। म सहँदै गइरहेको थिएँ, सम्हाल्दै गइरहेको थिएँ। श्यामा जो सबैमा एक थिए, मेरा लागि ऊ केही थिए भन्दा पनि हर कोही थिए, अनेक थिए, स्वरूप स्वरूपमा थिए। कहिले सास जस्तो, कहिले साथी जस्तो, कहिले प्रतिस्पर्धी जस्तो, कहिले सहज पिच रोड जस्तो, कहिले तारेभिर जस्तो, कहिले अभिभावक जस्तो, कहिले गुरु जस्तो, कहिले प्रेमिका जस्तो, र मलाई बनाएकी थिए मान्छे जस्तो। म त कहाँ थिएँ र त्यस्तो उसले बनाए जस्तो। कहिले बहुमूल्य त कहिले कस्तो कस्तो, आफैमा सजिलो आफैमा सस्तो।
टेन्सन।
ओहो, म फेरि पनि उसलाई सम्झिन पो पुगेछु, कल्पनामा हराएछु, स्मृतिमा तैरिरहेछु, हिमाल जस्तो पग्लिएछु, खोला जस्तो बगेछु, ताल जस्तो थुनिएछु, फेरि आफू मान्छेबाट भागेछु र प्रकृति बन्ने प्रयत्न गरिरहेछु। कुनै पल श्यामासँगको मिलनको अथाह भोकले यस्तै भएको थियो। उसैसँगको मिलनको प्यासले काकाकुल भएको थिएँ, आकुल व्याकुल भएको थिएँ। अब त उसलाई जवाब पठाउँ जस्तो लाग्यो अनि लेखेँ, प्लिज बरु आऊ र धारिलो हतियारले रेटिदेऊ, तर बारम्बार मलाई यसरी नछेड, मलाई नटुक्र्याऊ। यति सहेर बस्नुभन्दा सेरिन चाहन्छु तिमीबाटै, बरु तिमीले केही बात लाग्ने दिने छैन। कति चाहन्छौ उसलाई? उसले लेखी। जतिसम्म चाहँदैन आफूलाई त्योभन्दा बढी जति चाहन्छ पूर्णिमाले चन्द्रमालाई, हर बिहानले रोशनीलाई, हर क्षितिजले गोधूलीलाई। किन टाढा हुन दियौ त उसो भए? हुन दिएको होइन, नदिँदा नदिँदै पनि टाढा भइजानेसँग नसकिँदो रहेछ। उसले सोध्यो कि ऊ किन टाढा भई आफूदेखि? निष्ठुरीले सोध्न मन लागेन। कुनै दिन त मेरो सम्झना आउला र पक्कै एकबार भए पनि सम्झिन्छे होला भन्ने लागेको थियो र छ पनि। मेरो मायाले उसलाई सजिलै बोल्न त कसरी पो देला र? मैले नसोधेर उसलाई पनि कति पीडा भएको होला भन्न लागेको छैन तिमीलाई? उसको बारेमा केही थाहा छ तिमीलाई? प्लिज यति हेल्प गर न। उसलाई हृदयबाट हटाएको मान्छेलाई किन बुझ्नु पर्यो त? भो छोडिदेऊ उसलाई सम्झिन, सायद अबदेखि उसले पनि तिमीलाई सम्झनाबाट हटाउनु पर्छ। मलाई केही बोल्नै आएन र बोलिन पनि। तिमीले उसलाई भेट्छौ भने के गर्छौ? उसले लेखी। मैले गर्न त के नै सक्छु होला र, तर पनि उसलाई एक जिन्दगी पुग्ने गरी हेर्न मन छ, महसुस गर्न मन छ। उसको करिब गएर उसैको आँखामा हेर्न मन छ कि आजसम्मको उसले पाएको खुसी, आनन्द र सुखानुभूति, उसको जीवनले आजसम्म हिँडेका बाटाहरू हेर्न मन छ, उसको आँखाको भाव बुझ्न मन छ, उसको चरणमा परेर माफी माग्न मन छ कि यो गल्ती मेरै थियो। तर तिमीले आज एउटा कुरा भनिदिनुपर्छ कि श्यामा कहाँ छे?
आफूलाई हेर, महसुस गर, आफैमा खोज, आफैमा भेट्नेछौ उसलाई कि ऊ तिम्रो बहुत करिब छ, एकदमै समीप छ। मेरो धड्कन तेजले धड्किरह्यो। उसलाई छुने चाहनाले व्याकुल बनायो। उसैको तलतल बढेर आयो, उसैको नसामा डुबे। अनि उसले लेखी, जुन दिन तिमीले श्यामालाई सम्बोधन गर्यौ र केही पङ्क्ति लेख्यौ, उसको पीडा आधा जस्तो भयो। तिमीले हरेक स्पेसल मोमेन्टमा उसलाई लेख्थ्यौ र उसको पीडाको तलाउबाट तैरिने मद्दत गर्यौ। उसको सम्बोधनमा कविता लेख्यौ। उसलाई फेरि पनि जीवनप्रति मोह बढेर आयो। आफ्नो लागि पनि अझै कोही छ जस्तो लाग्यो। हर थोक बाँकी नै छ जस्तो लाग्यो। आफूलाई एकपल्ट छामी चिमोटी आफैलाई ऐनाको अघिल्लातिर उभि र तिमीलाई सम्बोधन गरी र मुस्कुराई। उसले अझै लेख्दै गई, तिमीलाई यो सब कसरी थाहा भयो भन्ने पनि लाग्ला। त्योभन्दा अघि म नै तिमीलाई यी सब कारणहरूको जवाफ दिन चाहन्छु। आजभन्दा करिब 4 वर्ष पहिले तिमीलाई माया गर्ने एक युवती थिए, जो तमाम उल्झनले बेरिएर आफूले सेरिएर जसरी आजसम्म न जीवन जस्तो न मृत्यु जस्तो मात्र बाँचिरही। उसले त बिहे गरेर गएकी होइन आफै? मैले सोधेँ। ऊ केही बेर केही बोलिन। यसको कारण यति बेलासम्म मलाई पनि थाहा छैन। उसले लेखी, तिमी केही जरुरी कामले घर गएका थियौ। तिम्रो गाउँमा फोन लाग्दै लाग्दैन थियो। तिमीलाई भन्न हर प्रकारले प्रयास गर्थे, तर सम्भव भएन। अन्ततः उसको बिहे भयो। केटा अमेरिकामा बस्थ्यो। घरमा आएको बेला बिहे गरेर अमेरिका फर्कियो। ऊ अमेरिका पुगेको पनि अरूबाटै थाहा पाएँ। त्यसको केही महिनामै खबर आयो उसको उता छोरो जन्मियो भन्ने। आफ्नो आमालाई अमेरिका बोलाए। त्यसपछि ऊ माइती फर्की। सबै गल्तीहरूको सजाय आज उसले भोगिरहेकी छे, जो तिमीसँग बोल्ने बहानामा यसरी आफ्नै प्रेमसँग एउटा झुट बाँचिरहेकी छे, जो यति बेला तिमीसँग बोलिरहेकी छे। म तिम्रो जीवनमा शून्य भएर बाँच्न चाहन्छु, सिर्फ शून्य। त्यसपछि पुनः म उसको च्याट बक्सबाट ब्लक भएँ। मनकुमारसँग मनका कथाको एपिसोडमा आजको कथा नवीन शर्माको शून्य कथा पस्किसकेको छु। यस कथाले तपाईँ हामीलाई सहजै रूपमा अनुमान गर्न लगाउन सकिन्छ कि एउटा प्रेमले, एउटा प्रेमिकाले आफ्नो कुराकानीमा कति गहिरिएर आफ्ना मन अनि वचनहरूलाई लुकाएकी हुन्छ, जो आज बिहे भइसक्दा पनि आफ्नो जीवन र आफ्नो मायाप्रति कति आस्था अनि भरोसा राखेकी छे र राख्दो रहेछ भन्ने कुरा प्रष्ट भइसकेको छ। म आशा गर्दछु प्रिय दर्शक रूपे यहाँहरूले पनि आफ्नो जीवनमा यदि कोही कसैलाई सत्य र साँचो माया प्रेम गरेको छ भने त्यसलाई अलग्याउन नदिनुहोस् र जोड्नुहोस् अनि खुसी जीवन बाँच्नुहोस्। हवस् त, आजको कथा यति नै। म पनि यहाँहरूको दुःख सुखको साथी मनकुमार तामाङ बिदा हुन चाहन्छु भन्दै, यदि अहिलेसम्म पनि यहाँले साहित्यभित्र म युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनुहोस् न है भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।